नमस्ते भाइ बहिनीहरू, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। Education for free and to everyone. Nepal online स्कुलमा भएको भिडियोहरू, एजुकेसन रिलेटेड भिडियोहरू तपाईहरुले फ्रीमा हेर्न सक्नुहुन्छ र त्यो हामीहरूको युट्युबमा राखिएको भिडियोहरू कुनै पनि एउटा प्रोफिटको लागि राखिएको होइन। त्यो तपाईहरुले त्यो त एउटा नन प्रफिट कम्युनिटी हो नेपाल अनलाइन स्कुल। त्यो कम्युनिटीको चाहिँ तपाईहरु त्यो भिडियो चाहिँ कुनै प्रोफिटको लागि राखिएको होइन। यति कुरा त तपाईहरुले बुझिसक्नु भएको छ होला। तपाईहरुले हामीहरूलाई फेसबुकमा, युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ र त्यहाँ भएका भिडियोहरू हेर्न सक्नुहुन्छ र आफ्नो दाजुभाइ अनि दिदीबहिनीहरू जो पनि छन्, सिनियर जुनियर, तपाईहरुले सेयर गर्न सक्नुहुन्छ। तपाईहरुले एज अ ट्युसन लिनुहोस्, as a free tuition Nepal online स्कुलमा भएको भिडियोहरूलाई तपाईहरुले हेर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईहरुले नलेज ग्यादर गरेर इक्जाममा चाहिँ आफ्नो इक्जामको रिजल्ट इम्प्रुभ गर्न सक्नुहुन्छ। यही क्रममा हामी चाहिँ अप्सनल म्याथ 10 क्लासको पढिरहेका छौँ। अप्सनल म्याथमा हामी आज चाहिँ के त फङ्सन च्याप्टर गइरहेका छौँ। फङ्सन भनेको के हो त? सबैभन्दा पहिला फङ्सन भनेको के हो भन्दा मसँग के छन् त दुईटा सेट छन्, ए र बी। कस्ता सेट हुन् त ए र बी भनेका? Non empty set. कस्ता त? Non empty set. मसँग के छन् त दुईटा नन एम्प्टी सेट छन्। यदि यो दुईटा सेटको हरेक एलिमेन्टको के त एउटा युनिक यानि कि एउटा फरक रिलेसन छ भनेपछि के भयो त त्यस्तो फङ्सनलाई के भन्न सकिन्छ कुनै अर्को सेटसँग। अब जस्तै ए भन्ने सेटको एलिमेन्टहरूको युनिक रिलेसन छ, यानि कि फरक रिलेसन छ, फरक फरक सबै एलिमेन्टको फरक फरक रिलेसन छ। कस्तो त बी भन्ने सेटसँग छ भनेपछि के भन्ने भयो त यसलाई फङ्सन भनिने भयो। फङ्सन लेख्दा जहिले पनि यसरी माथिपट्टिबाट एरो दिएर यसरी फङ्सन भन्ने जनाइन्छ, अनि त्यसै गरी के त यसरी एरो दिएर जनाइन्छ। यो भयो त भयो हामीहरूको एउटा नर्मल फङ्सनको डेफिनेसन प्लस फङ्सन भनेको कस्तोलाई भन्ने भन्ने कुरा भयो। अनि यसपछि आउँछ हामीहरूको फङ्सनको टाइप्सहरू छन् क्या। हामी के हो त एक एक गरेर फङ्सनको टाइप्सहरू पढ्छौँ, अनि त्यसपछि थोरै क्लियर हुनसक्छ हामीहरूलाई। जस्तै मेरो एक नम्बरमा छ के त वान टु वान फङ्सन भन्छ। One to one function, one to one function. यसको लागि सबैभन्दा पहिला त मसँग के हुनु पर्यो, दुईटा नन एम्प्टी सेट। मैले के लिएँ त ए र बी, के हुन् त दुईटा non empty set, non empty set. यिनीहरूको के त डायग्राम बनाउँछु म, डायग्रामबाट बुझाउँछु है। जस्तै मसँग के छन् त दुईटा सेटको लागि यो भयो के त मेरो दुईटा, यो भयो ए अनि यो भयो बी। त्यसै गरी मेरो यो के छ त फङ्सन छ, यहाँ छ 1 2 3, अनि यहाँ के छ त ए बी सी, अनि यहाँ के त डी। बी भन्ने सेटमा चाहिँ चारवटा एलिमेन्ट छन् र ए भन्ने सेटमा कति त तीनवटा एलिमेन्ट छन्। अब मेरो फङ्सन हुनको लागि त सबैभन्दा पहिला त फङ्सनको रुलहरू पास गर्नु पर्यो। त्यसपछि हरेक एलिमेन्टको के हुनु पर्यो त एउटा युनिक रिलेसन हुनु पर्यो। बी भन्ने रिलेसनसँग युनिक भन्नाले के त वानको कुनै एउटासँग रिलेसन हुनु पर्यो क्या। जस्तै वानको छ एसँग, टूको छ बीसँग, त्यसै गरी थ्रीको छ केसँग त सीसँग। भनेपछि हरेकको एउटा एउटा मात्रै रिलेसन छ क्या, वान टु वान फङ्सन। एउटा एलिमेन्टको के छ त एउटा रिलेसन छ। हामीहरूको सेट एमा भएका यानि कि डोमेनमा भएका एलिमेन्टहरूको कोडोमेनमा भएका एलिमेन्टहरूसँग के छ त एउटा युनिक रिलेसन छ, हरेकको युनिक रिलेसन छ।
र एउटा रिलेसन छ भनेपछि यो के भयो त हाम्रो वान टु वान फङ्सन। डोमेनको एलिमेन्ट पनि भन्न सकिन्छ। डोमेन एलिमेन्ट्स भनेको 1 2 3 यानि कि सेट एका एलिमेन्ट भन्न खोजेको। Codomain element भन्नाले ए बी र सीलाई भन्न खोजेको। यो भयो हामीहरूको एउटा टाइप्स फङ्सनको एउटा। त्यसपछि हामीलाई के भन्छ त अर्को छ हामीहरूसँग मेनी टु के त one function, many to one function, many to one function भन्छ। जस्तै मेरो के छ त फेरि डोमेन एलिमेन्टमा के छ त डोमेन एलिमेन्टमा डोमेन सेट मेरो सेट दुईटा छ नन एम्प्टी सेट ए र बी। त्यसै गरी 1 2 3 छ। अनि त्यसपछि के छ भन्दा हाम्रो यहाँ बी भन्नेमा छ हामीहरूको के त ए बी सी छ। अनि के छ त यो बी फङ्सन भयो हामीहरूको यो एफ। अनि के छ त 1 को पनि रिलेसन भएको छ कोसँग एसँग, बी 2 को पनि रिलेसन भएको छ एसँग, 3 को पनि रिलेसन भएको छ एसँग। यदि यस्तो भयो भने के भयो त हाम्रो मेनी टु वान फङ्सन। डोमेनमा चाहिँ हामीहरूको के भयो मेनी भयो, मेनी टु टु केमा त कोडोमेनमा के त कोडोमेनमा 1 1 यो 1 ए मात्र भयो। यदि यस्तो भयो भने के भयो त हाम्रो यो मेनी टु वान फङ्सन। के त यसको नामले नै भनेको छ कि यहाँ मेनी टु वान फङ्सन। त्यसै गरी हाम्रो के छ त अर्को छ 3 नम्बरमा छ के त अन टु फङ्सन भन्छ। अन टु फङ्सन के त अन टु फङ्सन। अनि अन टु फङ्सनमा चाहिँ के छ भने हाम्रो जस्तै मेरो यो भयो, मसँग के छ त फेरि दुईटा नन एम्प्टी सेट, यो भयो मेरो फङ्सन, यो भयो ए, यो भयो बी। अनि त्यसै गरी मसँग के छ त दुईटा नन एम्प्टी सेट छन्। दुईटा नन एम्प्टी सेट भएपछि यहाँ 1 भयो, यहाँ 2 भयो, मेरो यो ए भयो, यो बी भयो हैन। अनि यो भयो त मेरो फङ्सन। ए र बी के त दुईटा नन एम्प्टी सेट छन्। यसलाई अन टु फङ्सन भनिन्छ कतिखेर भन्दा यहाँ माथि हामीहरूको मेनी टु वान फङ्सनमा के थियो दुईटा एक्स्ट्रा बचेको थियो, कोडोमेनमा दुईटा एक्स्ट्रा एलिमेन्ट्सहरू बचिरहेको थियो। र टाइप्स अफ फर्स्ट हामीहरूको जुनमा हेरेका थियौँ वान टु वान फङ्सनमा चाहिँ एउटा डी भन्ने एलिमेन्ट बचिरहेको थियो। तर अन टु फङ्सनमा के हुन्छ भनेपछि हामीहरूको डोमेन र कोडोमेनको एलिमेन्ट्सहरू, डोमेन एलिमेन्ट्स र के त कोडोमेनको एलिमेन्ट्सको नम्बर चाहिँ बराबर हुन्छ क्या। कोडोमेन डोमेनमा कति दुईटा एलिमेन्ट छन्, कोडोमेनमा दुईटा एलिमेन्ट छन्, हामीहरूको के त बराबर एलिमेन्ट छन्। भनेपछि यो के भयो त हाम्रो अन टु फङ्सन। यसरी म्यापिङ गर्दा सेट एबाट सेट बीमा म्यापिङ गर्दा हामीहरूको यो म्यापिङ डायग्राममा चाहिँ के हुन्छ भन्दा बीमा चाहिँ कोडोमेनमा चाहिँ हामीहरूको कुनै पनि एलिमेन्ट्सहरू बचेको हुँदैन क्या। सबैको के हुन्छ त एकअर्कासँग ए र बीको सबैको के भइरहेको हुन्छ त युनिक रिलेसन चाहिँ हुन्छ क्या। त्यसै गरी हाम्रो के छ त 4 नम्बरमा भनौँ फोर्थ टाइप चाहिँ के छ भन्दा अन टु इन्टु, अन टु हामीले पढ्यौँ, त्यसपछि के छ त इन्टु फङ्सन भन्छ। इन्टु फङ्सनको लागि पनि के गरेँ त सबैभन्दा पहिला मैले त दुईटा नन एम्प्टी सेट लग्छु। अनि त्यसपछि दुईटा नन एम्प्टी सेट लगिसकेपछि मसँग त के छन् एलिमेन्ट्सहरू छन्, जस्तै 1 2 3 4। अनि त्यसै गरी मसँग के छ त अर्को छ के त ए बी सी डी।
गरी यहाँ छ मेरो ई, हैन। अनि मेरो इन्टु फङ्सनमा यो भयो मेरो के त रिलेसन फङ्सनको लागि, र हरेक एलिमेन्टको युनिक रिलेसन त छ एक छ। सेट एमा भएको डोमेनमा भएको एलिमेन्ट्सहरूको डोमेन एलिमेन्ट्स हामीहरूको के के भयो त 1, 2, 3 र 4। यो एलिमेन्ट्सहरू कुन सेटको हो त? सेट ए को एलिमेन्ट्सहरू के भयो त? Domain elements. त्यसै गरी हाम्रो कोडोमेन एलिमेन्ट्सहरू के के भयो त? कोडोमेन एलिमेन्ट्सहरू छन् हामीहरूको ए, बी, सी, डी र ई। त्यसै गरी यो एलिमेन्ट्सहरू चाहिँ हाम्रो के भयो त? सेट बी को। अनि माथि चाहिँ हामीहरूको अन टु फङ्सनमा चाहिँ के थियो भन्दा कुनै पनि एलिमेन्ट्स डोमेनमा पनि कोडोमेनमा पनि एलिमेन्ट्सहरू लेफ्ट भएको थिएन, सबैको युनिक रिलेसन थियो। म्यानी टु वानमा एउटा सेट कोडोमेनमा बचेको थियो र वान टु वान फङ्सनमा पनि बचेको थियो। इन्टु फङ्सनमा चाहिँ के हुन्छ भन्दा हामीहरूको के भन्दा अन टु फङ्सनमा त कुनै पनि एलिमेन्ट्स लेफ्ट हुन पाएको थिएन हैन, र यहाँ कुनै पनि एलिमेन्ट्सहरूको रिलेसन नभएको एलिमेन्ट्स थिएन, सबैको रिलेसन थियो। तर यहाँ अब इन्टु फङ्सनमा चाहिँ के हुन्छ भन्दा सेट एमा हामीहरू कतिवटा एलिमेन्ट्स छन्? चारवटा। सेट बीमा पाँचवटा एलिमेन्ट्स छन्। यो हुन पाएन भनेपछि मेरो एउटा एलिमेन्ट्स यसमा के छ त? बढी छ। यसमा पनि चारवटा एलिमेन्ट्स नै हुने भयो, तर 3 को के भयो? बीसँग म्याप भइदियो र 4 को त डीसँगै म्याप भयो। यहाँ कुन बच्यो त? एउटा सी एलिमेन्ट बच्यो। सी एलिमेन्ट त बचेको छ, तर के छ त? नम्बर अफ डोमेन र कोडोमेन एलिमेन्ट्सहरू चाहिँ बराबर छन्, तर पनि सी बचेको छ। भनेपछि हाम्रो सी एलिमेन्ट चाहिँ केमा पर्न गयो त? कोडोमेनको एलिमेन्ट चाहिँ के भयो त? म्यापिङ हुन बाँकी रह्यो नि। सी एलिमेन्ट चाहिँ कोडोमेनको के त? म्यापिङ हुन बाँकी रह्यो र त्यही भएर यो चाहिँ के भयो त? हाम्रो इन्टु फङ्सन भयो। नम्बर अफ एलिमेन्ट्स बराबर छ, तर के भएको छ त भन्दा युनिकको केसमा चाहिँ के छ भन्दा एउटा कोडोमेन एलिमेन्ट्स चाहिँ एउटा चाहिँ बचिरहेको छ क्या, म्याप हुन बाँकी छ। यस्तोलाई चाहिँ के भयो त? हाम्रो इन्टु फङ्सन भयो। यो भयो हामीहरूको फङ्सनमा पढ्नुपर्ने एउटा नर्मल त्यसको टाइप्स र फङ्सनको डेफिनेसनको कुरा भयो। अनि त्यसै गरी अर्को के छ भन्दा हामीहरूको इन्भर्स फङ्सन भन्छ। इन्भर्स अफ अ फङ्सन, फङ्सनलाई केले त? एफले जनाइने भयो, एफएक्स लेखेर लेखिन्छ, या फिर यो एफएक्सलाई वाइ पनि लेख्न सकिन्छ। यो भयो हामीहरूको फङ्सनलाई जनाउने कुराहरू। अनि अब के छ त भन्दा हामीहरूको इन्भर्स अफ फङ्सन, हामीहरूलाई म्याक्सिमम् क्वेसन आउने भनेको चाहिँ inverse of a function, inverse function कुनै पनि फङ्सनको चाहिँ इन्भर्स निकाल भनेर भन्न सक्छ। के त? इन्भर्स अफ अ फङ्सन, कुनै पनि फङ्सनको इन्भर्स निकाल भन्न सक्छ। भनेपछि इन्भर्स अफ अ फङ्सन भनेपछि जस्तै मसँग के छ त? एफएक्स छ। अब मलाई यसको इन्भर्स लेख्नु पर्यो भने चाहिँ के हुन्छ भन्दा एफ इन्भर्स why. यो एफएक्स भन्ने त हामीहरूको फङ्सन थियो, तर यसको इन्भर्स चाहिँ हाम्रो के हुने भयो? F inverse y. Y भनेको के हो? एफएक्स नै हो। एफएक्स भनेको नर्मल फङ्सन हो। एफ इन्भर्स why चाहिँ के हो त? एउटा is equals to x भनेपछि यो के हाम्रो, यो चाहिँ के हो त? हाम्रो इन्भर्स फङ्सन हो। इन्भर्स फङ्सन भनेपछि जस्तै हामीहरूले योभन्दा माथिको फङ्सनहरूमा चाहिँ के थियो भन्दा सबैमा ए टु बी थियो क्या, रिलेसन ए टु बी थियो। अब इन्भर्स फङ्सनमा चाहिँ के हुने भयो भन्दा फङ्सन त फङ्सन नै हो, के हो त? इन्भर्स फङ्सन हो, तर के हो त? इन्भर्स फङ्सन हो र रिलेसन कस्तो हुने भयो त? बी टु ए हुने भयो क्या। रिलेसन के हुने भयो त? बी टु ए हुने भयो नि। हो, यो भनेको हाम्रो इन्भर्स फङ्सन हो। हामीहरू फङ्सन लेखेर चाहिँ त्यो फङ्सनलाई चाहिँ थोरै हेर्ने कोसिस गर्छौँ, फङ्सनलाई चाहिँ हेर्छौँ अनि त्यसपछि हामीलाई क्लियर हुनसक्छ। जस्तै अब हाम्रो इन्भर्स फङ्सन चाहिँ कतिखेर एक्जिस्ट हुन्छ त्यो कुरा गरौँ। जस्तै मसँग इन्भर्स फङ्सन एक्जिस्ट हुने भनेको चाहिँ मेनी टु वानमा, मेनी टु वान वान के त मेनी टु वान फङ्सनमा चाहिँ के हुँदैन त मेरो एक्जिस्ट हुँदैन। Inverse function many to one function छ भनेपछि त्यसको इन्भर्स एक्जिस्ट हुँदैन। त्यसै गरी अर्को कुनमा हुँदैन त इन्टु फङ्सन अन्टु फङ्सनमा पनि के हुँदैन त हाम्रो इन्भर्स एक्जिस्ट हुँदैन। इन्टु फङ्सनमा पनि के त एक्जिस्ट हुँदैन। हाम्रो एक्जिस्ट कतिखेर हुन्छ भन्दा 1 टु 1मा र केमा त अन टु फङ्सनमा मात्र के हुन्छ त इन्भर्स फङ्सन एक्जिस्ट हुन्छ। इन्भर्स फङ्सन एक्जिस्ट हुन्छ। इन्भर्स फङ्सन एक्जिस्ट हुने भनेको 1 टु 1, यदि कुनै पनि फङ्सन 1 टु 1 छ या अन टु फङ्सन छ भनेपछि मात्र त्यसको के हुन्छ त इन्भर्स एक्जिस्ट हुन्छ। जस्तै मैले एउटा फङ्सन लिएँ, म फङ्सन लिन्छु। फङ्सनको लागि म के गर्छु भन्दा जस्तै मैले यो फङ्सन लिएर यसको एलिमेन्ट्स, यो भयो मेरो फङ्सन ए र यसको एलिमेन्ट्सहरू के के छन् त 1 2 3। अनि त्यसपछि मेरो के अर्को फङ्सन के छ भन्दा अर्को फङ्सन के छ भनेपछि ए बी र सी। र के त इन्भर्स एक्जिस्ट हुनको लागि त के हुनु पर्यो 1 टु 1 हुनु पर्यो, सँगसँगै के हुनु पर्यो त अन टु हुनु पर्यो। अन टु भनेपछि डोमेन र कोडोमेनको एलिमेन्ट्सहरू बराबर हुने भयो। भनेपछि यो त के भयो मेरो फङ्सन भयो, function from A to B हैन। अब मलाई इन्भर्स फङ्सन हुनको लागि के हुनु पर्यो त मेरो इन्भर्स फङ्सन भनेको बी टु ए हुने भयो क्या। Inverse function F inverse x, यानि कि एफ इन्भर्स, अहिले एफ इन्भर्स मात्र लेखौँ, अहिले हामीहरूको कुनै फङ्सन लिएको छैन त्यही भएर। जस्तै अब लेख्दाखेरि के भन्ने भयो हामीहरूको एफ वानले के दियो त ए दियो, एफ टूले के दियो बी दियो। फङ्सन भनेको चाहिँ एउटा मेसिन हो क्या, के हो त मेसिन हो, जसलाई हामीले केही चिज मेसिनमा हामीले केही चिज हाल्यो भने के आउँछ, केही चिज हामीलाई आउटपुट दिन्छ नि त्यो मेसिनले। जस्तै हामीले धान गहुँ पिन्ने मेसिनमा धान माथिबाट हाल्यो भने तलबाट के दिन्छ त हामीलाई चामल दिन्छ र अर्कोतिर अर्को चाहिँ छुट्याएर दिन्छ होइन, फोहोर चिज चाहिँ अर्कोतिर दिन्छ र चामल एकातिर दिन्छ होइन। यो भनेको पनि त्यस्तै हो क्या। जस्तै मैले एफ भन्ने फङ्सन दियो, त्यसमा 1 हाल्दा के दियो त मलाई 1 दियो, ए दियो। एफ भन्ने फङ्सनमा 2 हाल्दा बी दियो र 3 हाल्दा सी दियो। त्यसै गरी अर्को छ मसँग ठ्याक्कै उल्टो मेसिन छ क्या, चामल हाल्दा धान दिने जस्तो भने जस्तो भयो। एफ इन्भर्स मेसिन भनेको अब के दिने भयो त मैले एफ इन्भर्स मेसिन उल्टो फङ्सनमा ए हाल्यो भने त्यसले के दिने भयो त मलाई फङ्सन यदि उल्टो छ भनेपछि दिने भयो, फेरि उल्टो फङ्सनमा 1 चाहिँ हाल्नु पाइएन नि, फेरि उल्टो फङ्सनमा के हाल्नु पऱ्यो त अब जस्तै उल्टो फङ्सनमा मैले बी हालेँ भने के दिने भयो 2, उल्टो फङ्सनमै उल्टो फङ्सन छ के त सी भन्ने फङ्सन छ र त्यसमा मैले उल्टो फङ्सनमा सी हालेँ भने के दिने भयो त मलाई 3 एन्सर दिने भयो। अब यो भयो फङ्सन, उल्टो फङ्सन भनेको के अरे उल्टो फङ्सन भनेको के, सुल्टो फङ्सन भनेको के। अब यति कुरा गरिसकेपछि हामीलाई प्रोसिजर के हुने भयो त, यानि कि इन्भर्स फङ्सन क्यालकुलेट गर्नलाई चाहिँ हामीलाई के के कुराको अब आवश्यकता हुने भयो त, हामीले कसरी चाहिँ इन्भर्स फङ्सन क्यालकुलेट गर्ने भने हैन। इन्भर्स अफ के त algebraic function, inverse of algebraic function भन्छ। सबैभन्दा पहिलो काम त हामीहरूको इन्भर्स निकाल्ने बेलामा कुनै पनि फङ्सनको इन्भर्स निकाल्नु पर्यो भने हाम्रो त सबैभन्दा पहिलो काम त के हुने भयो त, सबैभन्दा पहिलो काम त के एफएक्स फङ्सन जहाँ जहाँ पनि देखिन्छ नि त्यहाँ के हालिने भयो त वाइ हालिने भयो।
एफएक्स जहाँ पनि हुन्छ त्यहाँ के हाल्ने त वाइ भनेपछि हाम्रो कस्तो हुने भयो त fx is equals to y। Fx जहाँ जहाँ हुन्छ त्यहाँ के हुने भयो त, मैले एफएक्स फङ्सन जहाँ जहाँ पनि हुन्छ नि त्यहाँ चाहिँ के हाल्ने भयो त वाइ। हामीले अल्जेब्रिक फङ्सन्सको लागि मात्र गर्दैछौँ है अहिले चाहिँ, यो कुरा याद राख्नु होला। अनि त्यसपछि एफएक्सको ठाउँमा वाइ हालिसकेपछि वाइ राख्ने, अनि त्यसपछि चाहिँ के गर्ने भन्दा इन्टरचेन्ज गर्ने, interchange the roles of x and y। X र y को रोल्स यानि कि x को ठाउँमा y राख्ने र y को ठाउँमा के राख्ने त x राखेर तिनीहरूको रोललाई के गरिदिने, चेन्ज गरिदिने। त्यसै गरी यति काम गरिसकेपछि थर्ड स्टेप हाम्रो के हुने भयो त, अब एउटा y, new y, y को के गर्ने त एउटा नयाँ भ्याल्यु निकाल्ने। y एउटा x र y लाई इन्टरचेन्ज गरिसकेपछि y को भ्याल्यु निकाल्ने, y is equals to के हुन्छ त्यो निकाल्ने, र त्यो भनेको नै हाम्रो के हो त y भनेको अब आएको y चाहिँ के हो त हाम्रो f inverse x हो। यो fx भन्ने फङ्सनको के हो त इन्भर्स हो। इन्भर्स क्यालकुलेट गर्ने तरिका भयो यो त। इन्भर्स क्यालकुलेट गर्ने तरिका भइसकेपछि हामीहरू इक्जाम्पलहरू गर्छौँ। अहिले दुई चारवटा इक्जाम्पल हेर्छौँ, बुझ्नको लागि एउटा दुईवटा इक्जाम्पल हेर्छौँ र त्यसपछि हामीहरू इक्जाममा सोधिएका क्वेसनहरू के गर्नेछौँ, सल्भ गर्नेछौँ। अब मलाई के भन्छ भन्दा इक्जाम्पलमा हामीहरूको इक्जाम्पल नम्बर 1 मै मलाई के दिएको छ त, if f function दिएको छ जसमा चाहिँ के छ त 1, 2 2, 3, त्यसै गरी के छ त 4, 5 छ हैन। अनि के भन्छ फाइन्ड इन्भर्स भन्छ क्या, इन्भर्स अफ के को त f, f भन्ने फङ्सनको इन्भर्स निकाल भन्छ। f को इन्भर्स निकाल्नु पर्यो भने सबैभन्दा त पहिला के त गिभन के छ हामीहरूलाई f छ हैन, गिभन f छ, अनि f भित्रको एलिमेन्ट्सहरू यहाँ लेखिने भयो हैन। लेखिसकेपछि यसलाई के गर्ने त एरो डायग्राममा देखाउने, के गर्ने त एरो डायग्राम f inverse कति हुन्छ त हामी यहाँ लेख्छौँ। एरो डायग्राम भनेको हामीहरूको के त भयो त यो भयो, यो के भयो f भयो मेरो, यो के भयो त मेरो f inverse भयो। एफमा मेरो के छ त पहिला के हालेको छ त 1 x x को टर्म चाहिँ अगाडि लेख्ने अनि पछाडि आएको वाला y y वाला भनेको के हुन् त हाम्रा रिजल्टहरू हुन्। 1 2 3 भनेपछि 2 3 4 एरो डायग्राम भयो यो। एरो डायग्राममा के देखाउने, यसरी देखाउने 1 to 1 1 to 1 onto function भयो यो। यसको मतलब अब एफ इन्भर्स कति हुने भयो त हामीले एरो डायग्रामबाट लेख्न सक्छौँ। अब इजिली एरो डायग्राममा हाम्रो जे छ त्यही कुरा लेखिदिने हो। 2, 1 फर्स्टको 1, 2 थियो हामीहरूको, अब इन्भर्समा जाँदा चाहिँ के भयो त 2, 1, त्यसै गरी 3, 2, त्यसै गरी 4, 3। कति इजी छ है। यो भयो हामीहरूको के त एउटा ग्राफिकल वेमा यानि कि एरो डायग्राम युज गरेर गर्ने भयो। अब हामीहरूलाई थोरै फरक यानि कि क्वेसन हामीलाई कस्तो दियो भन्दा फङ्सन हामीहरूको कस्तो दियो भन्दा एफएक्स is equals to के छ भनेपछि 7x minus 2 भनेपछि अब यसको चाहिँ के निकाल्नु परेछ त हामीलाई फाइन्ड एफ इन्भर्स एक्स, एफएक्सको इन्भर्स निकाल्नु पर्नेछ। सबैभन्दा पहिला पहिला हामीले के गर्ने भनेका थियौँ त इन्भर्स निकाल्ने बेलामा सबैभन्दा पहिलो काम भनेको त हामीहरूको के भयो त गिभन फङ्सन लेख्ने, गिभन फङ्सन लेख्ने। गिभन के छ त गिभन फङ्सन हामीलाई के छ त fx is equals to 7x minus 2। यो भयो के भयो त मेरो गिभन फङ्सन भयो। अनि मैले के भनेको थिएँ त हामीहरूले के भनेको थियौँ भन्दा त यो हामी यसलाई के गर्छौँ त फेरि लेख्छु म यसलाई, यो हामीहरूको गिभन फङ्सनलाई लेखेको थिएँ मैले एकचोटि। अनि अब यो के भयो त मेरो हामीहरूको पहिलो टार्गेट के थियो त? एफएक्सको ठाउँमा वाइ लेख्ने थियो हैन। फर्स्ट स्टेप हाम्रो के थियो त? एफएक्सलाई वाइले रिप्लेस गर्ने, यानि कि एफएक्स लेखेको ठाउँमा चाहिँ हामीले के राख्ने त? वाइ राख्ने। हाम्रो फर्स्ट टार्गेट कम्प्लिट भयो। सेकेन्ड स्टेप के थियो त हामीहरूको? एक्स र वाइको भ्याल्यु के गर्ने? चेन्ज गर्ने। त्यो चेन्ज गर्नुभन्दा पहिला हामी थोरै यहाँ ल्याङ्ग्वेज पनि लेख्न सक्छौँ। इन्टरचेन्जिङ के त? X and y, interchanging roles of x and y, roles of x and y, we get के गरेको त? हामीले एक्स र वाइको रोल्स यानि कि एक्स र वाइलाई एक्सचेन्ज गरिदिउँ। गर्दा के हुने भयो त? मेरो वाइको ठाउँमा एक्स आउने भयो र एक्सको ठाउँमा y, 7y minus 2। अब हामीहरूको अन्तिम स्टेप यानि कि लास्ट स्टेप के थियो त? अब यो आएको एक्स र वाइको भ्याल्युलाई के अरे रोल्सहरूलाई इन्टरचेन्ज गर्दा यानि कि एक्सचेन्ज गर्दा, एक्सको ठाउँमा वाइ, वाइको ठाउँमा एक्स राख्दा राखिसकेपछि को जुन फङ्सन आउँछ नि, यो फङ्सन छ नि, यसलाई चाहिँ अब चाहिँ के गर्ने त? यहाँबाट चाहिँ वाइको भ्याल्यु निकाल्ने क्या, यानि कि why is equals to कति हुन्छ त मेरो? एक्स प्लस 2 बाई 7। अब आएको जुन वाइ छ नि, यो भनेको चाहिँ मेरो के हो त? एफ इन्भर्स एक्स हो, एक्स प्लस 2 बाई 7। यो भयो मेरो एफएक्सको इन्भर्स फङ्सन। कसरी निकाल्ने त? यसरी निकाल्ने। हामीहरूसँग तिनवटा स्टेप थियो, तिनटै स्टेपलाई पालै पिलो फलो गर्दा गाह्रो हुँदैन। अनि त्यसै गरी मलाई यो अब जस्तै एउटा नर्मल तरिका कसरी दिएको हुनसक्छ, एफएक्स is equals to भनेर यसरी दिएको हुन्छ र म यसै गरी गर्दै जान्छु। अब जस्तै मलाई के दिएको छ त? अर्को क्वेसन के छ भन्दा इन्भर्स फङ्सन निकाल्ने, जी is to x, अनि के दिएको छ भन्दा fx minus 3 by 2x plus 1, find g inverse 2। अब मैले यहाँ जस्तै जी is to x यसरी लेखेको छ नि, यसलाई चाहिँ मैले यसरी पनि लेख्न सक्थेँ है, जिएक्स is equals to, यो भनेको नै यही हो क्या, यो लेख्ने खालि तरिका मात्र अलिकति फरक हो, भन्न खोजेको कुरा यो जिएक्स is equals to यसरी लेख्दा पनि हुन्छ। र यहाँ हामीलाई चाहिँ क्वेसनले यसरी दिएको छ र गिभन सबैभन्दा पहिला के लेख्ने त? गिभन लेख्ने, जिएक्स is equals to के त? 5x minus 3 2x plus 1। अब अघिको ठाउँमा चाहिँ एफएक्स थियो, त्यही भएर पो हामीले वाइ राख्यौँ भन्ने कुरा होला। र अब जिएक्सको ठाउँमा चाहिँ के राख्ने भन्ने कुरा होइन, एफएक्सको ठाउँमा जिएक्स पनि हुनसक्छ, एएक्स पनि हुन्छ, जे पनि हुनसक्छ क्या, फङ्सन हो। नर्मल्ली चाहिँ हाम्रो एफएक्स जिएफ जी एफ एफ हुन्छ, एफएक्स हुन्छ, जिएक्स हुन्छ, नर्मल्ली चाहिँ बुकहरूमा चाहिँ एच पनि हुन्छ, एचएक्स पनि हुन्छ है। त्यही भएर यो जे पनि हुनसक्छ। यो भएको ठाउँमा चाहिँ यो फङ्सनको ठाउँमा चाहिँ यो जुन फङ्सन छ यसको ठाउँमा चाहिँ हामीले के राख्ने हो त? वाइ राख्ने हो। यो भनेको नै वाइ हो क्या, यानि कि रेन्ज। यो भयो 2x plus 3, 2x plus के त 1 3 लेखेको छु, 2x plus 1। अनि यसपछि के गर्ने त? इन्टरचेन्जिङ के त? इन्टरचेन्जिङ के त? Roles of x and y, we get, हामीहरूले के पाउँछौँ त? एक्स र वाइको रोल्स इन्टरचेन्ज गर्दा चाहिँ हामीले के पाउँछौँ त? वाइको ठाउँमा एक्स राख्ने र एक्सको ठाउँमा वाइ राख्ने बाई 2y plus 1। अनि के गर्न सक्छौँ त यसपछि हामीले, हामीहरूको स्टेपले यसपछि के गर्ने भन्छ त? यसपछि हामीहरूले वाइ र एक्सको रोल्स इन्टरचेन्ज गरिसकेपछि यसमा चाहिँ हामीले के गर्न सक्छौँ भने के गर्ने भन्दा अब वाइको भ्याल्यु निकाल्ने, किनकि वाइ भनेको त हाम्रो फङ्सन हो नि त। X 2y plus 1 is equals to के भयो त मेरो यो 2y, मैले के गरेँ त अब क्रस मल्टिप्लाई गरिदिने, भनेपछि मेरो यहाँ अगाडि के आउने भयो त एक्स, र यहाँ माथि चाहिँ मेरो के छ त क्रस मल्टिप्लाई गर्दा 1ले मल्टिप्लाई गर्दा 5y minus 3। अब मैले के गर्छु त यसलाई मल्टिप्लाई गरिदिएँ भित्रपट्टि र x is equals to 5y minus 3। अब म के गर्छु त वाइ वाइलाई एउटा एउटा ठाउँमा राख्छु, 2x minus 5y is equals to minus x minus 3 or मैले के गरेँ? Why common लिएँ। Why common लिँदा के भयो त मेरो 2x minus 5 is equals to minus x plus 3। मैले के गरेँ त? एक्स प्लस थ्रीलाई ब्राकेटभित्र राखिदिएँ। यस्तो गर्दा अब मेरो के भयो त भन्दा मैले टु एक्स माइनस फाइभलाई चाहिँ माइनस एक्स प्लस थ्रीलाई चाहिँ तलपट्टि गएर के गरिदिएँ त? डिभाइड गरिदिएँ यसलाई माइनस फाइभ, होइन? अनि why is equals to म के गर्न सक्छु त? यो एक्स यो तलमाथि दुवै न्युमिरेटर र डिनोमिनेटरमा के गर्न सक्छु त? माइनसले मल्टिप्लाई गरिदिन्छु। माइनसले मल्टिप्लाई गर्दा माइनस माइनस के हुने भयो त मेरो? यो माइनस र माइनस मल्टिप्लाई गर्दा प्लस हुने भयो। माथिपट्टि बच्यो मेरो एक्स प्लस थ्री मात्र र तलपट्टि माइनसले मल्टिप्लाई गर्दा के हुने भयो त? Five minus two x, plus माइनसमा चेन्ज हुने भयो, माइनस प्लसमा चेन्ज हुने भयो। अब यो भनेको नै मेरो के हो त? F inverse x is equals to x plus three by five minus two x inverse यसरी क्यालकुलेट गरिन्छ। अब हामी चाहिँ के गर्छौँ भन्दा इक्जाममा सोधिएका क्वेसनहरू के गर्नेछौँ त? हामी डिस्कस गर्नेछौँ थोरै यसपछि।